पछिल्लो 24 घण्टामा नेपालमा 641 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालाहरूमा 12,247 जनाको नमुना परीक्षण गर्दा थप 641 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यसैसँग नेपालमा कुल कोरोना संक्रमितहरूको संख्या 26,660 पुगेको छ। उनीहरूमध्ये 104 जनाको मृत्यु भएको छ भने 17,335 जना निको भएका छन्। कोरोना संक्रमण मुक्त भई कोभिड अस्पतालबाट डिस्चार्ज भएको केही घण्टापछि वीरगञ्जमा एकजनाको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 13 शिवनगरका नारायणी कोभिड विशेष अस्थायी अस्पताल वीरगञ्ज हेल्थ केयरबाट शनिबार राति उनी कोरोना संक्रमण मुक्त भई डिस्चार्ज भएका थिए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। आइतबार राति 12 बजेबाट लागू हुने गरी डिजल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 1 रुपियाँ वृद्धि गरिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिएका छन्। 16 अगस्तमा भारतीय आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य सूचीमा भाव बढेर मूल्य प्राप्त भएपछि इन्धनको मूल्य बढाउन निगम बाध्य भएको प्रवक्ता उपाध्यायले बताएका छन्। नयाँ मूल्य समायोजनपछि डिजल र मट्टीतेलको प्रति लिटर मूल्य 91 र पेट्रोलको 105 रुपियाँ पुगेको निगमले जनाएको छ। हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत नै रहेको प्रवक्ता उपाध्यायले बताएका छन्। मूल्य वृद्धि स्वचालित मूल्य समायोजन कार्यविधि अनुसार नै भएको उनको दावी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 172 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ जिल्लामा 126 जना, ललितपुरमा 38 र भक्तपुरमा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी मोरङमा 100 जना संक्रमितहरू थपिएका छन्। त्यस्तै बाह्रमा 78, पर्सामा 74, रूपन्देहीमा 48, धनुषामा 37, चितवनमा 27, रौतहटमा 14, सप्तरी र कास्कीमा 11 11, बाँकेमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नवलपरासी र महोत्तरीमा 8 8, कञ्चनपुर र तनहुँमा 5 5, कैलाली, बर्दिया र सिराहामा 3 3 जना, सुनसरी, कपिलवस्तु, सर्लाही, नवलपुर र रोल्पामा 2 2 जना तथा नुवाकोट, सिन्धुली, जुम्ला, रुकुम पश्चिम, इलाम, मकवानपुर, बागलुङ, पर्वत झापा, लमजुङ र ताप्लेजुङमा 1 1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सरकारले नोभल कोरोना भाइरस कोभिड-19 का कारण 22 चैतदेखि लगाएको लकडाउन 6 साउनमा अन्त्य गर्यो। तर 220 दिने लकडाउन हटाउन निर्णय गरेको साउनको त्यही मन्त्री परिषद बैठकले संक्रामक रोग निर्मूल गर्न वा सो रोग रोकथाम गर्नको लागि आवश्यक व्यवस्था मिलाउन अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिने निर्णय गर्यो। सरकारले दिएको त्यही अधिकार प्रयोग गरेर 40वटा जिल्ला प्रशासन कार्यालयले आंशिक तथा जिल्लाभर निषेधाज्ञा वा सिल गर्ने निर्देशन दिएको छ। देशभरि कोभिड-19 का संक्रमितहरूको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारहरूले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरिरहेका छन्। भारतीय क्रिकेट खेलाडी तथा पूर्व कप्तान महेन्द्र सिंह धोनीले अन्तर्राष्ट्रिय क्रिकेटबाट शनिबारदेखि सन्यास लिएका छन्। उनले इन्स्टाग्राममा सन्देश पोस्ट गर्दै त्यस्तो घोषणा गरेका हुन्। भारतीय क्रिकेटका सबैभन्दा सफल कप्तान मानिने धोनीले इन्स्टाग्राममा लेखेका थिए, "तपाईहरूको माया र सहयोगको लागि धन्यवाद। हिजो शनिबार साँझ 7 बजेर 29 मिनटदेखि मैले सन्यास लिएको छु" भनेर इन्स्टाग्राममा पोस्ट गरेका थिए। उनको सन्यास घोषणासँगै 25-26 वर्षदेखि भारतीय क्रिकेटमा चल्दै आएको धोनीको जादुमय युग समाप्त भएको बीबीसी हिन्दीले जनाएको छ। सन्यास लिए पनि यो सिजनमा आइपिएलमा उनी चेन्नई सुपर किङका तर्फबाट मैदानमा उत्रिने पनि बीबीसी हिन्दीले जनाएको छ। शनिबार अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका महेन्द्र सिंह धोनीका लागि यस्तो कुनै पनि ट्रफी छैन जसमा उनले जित प्राप्त गर्न सकेनन्। नेपाली सेनाका सहायक रथी प्रयोगजङ राणा र महासेनानी नवीन सिलवाल बर्खास्त भएका छन्। सैनिक प्रहरीले राणा र सिलवाललाई भ्रष्टाचार अभियोगमा गत जेठ पहिलो साता पक्राउ गरी अनुसन्धान सुरु गरेको थियो। जङ्गी अड्डाले गठन गरेको समरी जनरल सैनिक अदालतले उनीहरूलाई भ्रष्टाचारमा दोषी ठहर गर्दै सेवाबाट हटाउने फैसला गरेको हो। अदालतले राणाले 2,52,27,300 रुपियाँ र महासेनानी सिलवालले 25,78,400 रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको छ। उक्त रकम राणा र सिलवालबाट असुल गरी बर्खास्त गरिएको जानकारी प्राप्त भएको छ। साउन 12 गते पोखरा 5को एउटा सहकारीको कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएको थियो। बिना कुनै स्रोतको ती कर्मचारीलाई कोरोना पुष्टि भएपछि उनीसँग सम्पर्कमा आएका व्यक्तिहरूको स्वाब सङ्कलन गरियो। 80 जनाको स्वाब सङ्कलन गर्दा अहिलेसम्म वाडामा 14 जना कोरोना संक्रमण पुष्टि भएको छ। ती कर्मचारीको बाबु र छोरीमा संक्रमण पुष्टि भयो। समुदाय स्तरमा नै संक्रमण फैलिएपछि अहिले वडाले थप क्लोज कन्ट्र्याक्टको आधारमा स्वाब सङ्कलन गरिरहेको छ। आइतबार मात्रै उक्त वडामा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पोखरा 5का वडाध्यक्ष धनबहादुर नेपाली संक्रमणको स्रोत पत्ता लगाउन लागि परेको बताउँछन्। मर्निङ वक र इभिनिङ वक सबै बन्द गरिसकेका छौँ। वडाबाट बाहिरिने र भित्रिनेहरूमाथि पनि पुरा कडाई गरिरहेका छौँ, उनले भने। त्यसबाहेक संक्रमणको स्रोत पत्ता लगाउन स्वाब सङ्कलनलाई पनि बढाउने निर्णय पनि गरिरहेका छौँ भनेर वडाध्यक्षले जानकारी दिएका छन्।
ललितपुरको पाटन अस्पतालमा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। गत साउन 20 गतेदेखि अस्पतालमा उपचार गराइरहेका 60 वर्षीय पुरुषको निधन भएको स्वास्थ्य कार्यालय ललितपुरले जनाएको छ। मृतकको स्थायी घर काठमाडौँ रहेको र आइतबार अपराह्न निधन भएको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय बाराले सोमबारदेखि लागू हुने गरी फेरि अनिश्चितकालको लागि निषेधाज्ञा जारी गरेको छ। जिल्ला कोभिड समन्वय समितिको निर्णय अनुसार सोमबार बिहान 5 बजेदेखि अर्को सूचना जारी नभएसम्मको लागि निषेधाज्ञा जारी भएको हो। बारामा यसअघि साउन 28 गतेदेखि लागू हुने गरी अनिश्चितकालको लागि निषेधाज्ञा जारी गरिएको थियो। जिल्लामा कोरोना संक्रमितहरूको संख्या बढ्दै गएकोले संक्रमण फैलनबाट रोक्न अनिश्चितकाल निषेधाज्ञा जारी गर्नुपर्ने अवस्था आएको बाराका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले जानकारी दिएका छन्। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,18,16,237, निको हुनेहरूको संख्या 1,45,52,255 र मृत्यु हुनेहरूको संख्या 7,72,681 पुगेको छ। अस्ट्रेलियामा कोरोना भाइरस संक्रमितहरूको संख्या 23,287, निको हुनेहरूको संख्या 13,634 र मृत्यु हुनेहरूको संख्या 396 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 26,660, निको हुनेहरूको संख्या 17,335 र मृत्यु हुनेहरूको संख्या 104 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।